200 किलोमिटर जति हामीले हाइड्रो पावरका टनेलहरू बनाइसकेका छौँ। टनेलमा हामी एक्सपिरियन्स, नेपालमा प्रशस्त टनेल बनायौँ, तर यो टनेल चाहिँ रोडको ट्रान्सपोर्टेसन अन्तर्गत रोडको चाहिँ सडकमा मोटर हिँड्ने टनेल चाहिँ यो पहिलो टनेल हो। संसारकै टनेलको क्लासिफिकेसन अनुसार चाहिँ यदि टनेलको लेन्थ 1.5 किलोमिटरभन्दा बढी भयो भने त्यो चाहिँ ठुलो टनेलमा गनिन्छ है त्यो संसारभरि। त्यो किन चाहिँ ठुलो टनेलमा गनिँदो रहेछ भने, किन चाहिँ 1.5 किलोमिटर चाहिँ किन भन्ने भने त्यो 1.5 किलोमिटरको बिचमा त 750 मिटर हुन्छ। 750 मिटरबाट चाहिँ तपाईँले यता हेर्नुभयो र उता हेर्नुभयो भने टनेलको त्यो एन्ड देखिन सक्दो रहेछ। त्योभन्दा तल अगाडि गएपछि टनेलको एन्ड देखिँदैन। टनेलको एन्ड नदेखेपछि के भयो? अँध्यारो भयो। अँध्यारो भएपछि अब तपाईँले अँध्यारोलाई त उज्यालो बनाउनु पर्यो। उज्यालो मात्रै बनाउनु परेन, तपाईँको त्यहाँ चाहिँ अब अक्सिजन कम हुने भयो, हावा कम हुने भयो। त्यसपछि अब मोटरहरू त्यत्तिकै हिँड्छन्, त्यो मोटरहरूले एमिट गर्छन् त्यो एकदम डेन्जर ग्यासहरू, कार्बन डाइअक्साइड भयो, नाइट्रोजन अक्साइड भयो, कार्बन मोनोअक्साइड भयो, ती चिजलाई त हटाउनु पऱ्यो नि त होइन। ती चिजलाई हटाउनु पऱ्यो। लाइट भनेपछि के हो भने अरू टनेलहरू हामीले 200 किलोमिटर बनाएका टनेलमा त बनायो, पछि पानी हालिदियो छोडिदियो होइन। यसमा त के छ भनेदेखि बनायो, त्यसपछि यसमा उज्यालो दिनु पऱ्यो, सधैँ 24 घन्टा बत्ती दिनु पऱ्यो, 24 घन्टा जेट फ्यान, वर्षौँसम्म जेट फ्यान चलाउनु पऱ्यो। हाम्रोमा 15वटा कि 18वटा जेट फ्यानहरू छन् होइन, त्यो धेरै महँगो आइटमहरू होइन। त्यसपछि अरू सिग्नलहरू दिनु पऱ्यो, एक्सिडेन्ट भयो होला भनेर त्यहाँ चाहिँ फायर हाइड्रेन्टहरू राख्नु पऱ्यो, इमर्जेन्सी टेलिफोनहरू राख्नु पऱ्यो होइन। यी चिजहरू गर्दा त्यहाँ त यति धेरै यो हामी त्यस्तोलाई फ्यासिलिटी भन्छौँ, टनेलको फ्यासिलिटी भन्छौँ, त्यो त यति धेरै महँगो छ। त्यसपछि कन्टिन्युस तपाईँको 90 जना त हामीले प्रपोज गरेका छौँ यसको मेन्टेनेन्स क्रु, पछि यो बनिसकेपछि पनि यो मेन्टेन गर्न त्यति चाहिन्छ। त्यसमा मेडिकलको मान्छेहरू चाहिन्छ, त्यसपछि एम्बुलेन्स चाहिन्छ, त्यसपछि फायर ब्रिगेड चाहिन्छ, पुलिसहरू चाहियो, ट्राफिक पुलिस चाहियो, त्यसपछि सिग्नलहरू चाहियो, इलेक्ट्रिक सिग्नल चाहियो। त्यो टनेलभन्दा पनि 5 किलोमिटर परैबाट हामीले एउटा डिस्प्ले बोर्डहरू राख्ने प्रोभिजन गरेका छौँ होइन, सोचिरहेको छौँ, ताकि परैबाट थाहा होस् कि टनेल कहिलेकाहीँ अब फङ्सन भएन भने उनीहरूलाई थाहा होस् कि यहाँ यस्तो छ भनेर यहीँ आएर मुखैमा आएर नरोकियोस् होइन। अब प्लानिङ चाहिँ त्यस्तो छ, अब कति कति हामी स्मुथली काम गर्न सक्छौँ। त्यसले गर्दाखेरि त्यो त्यहाँ चाहिँ टनेल बनाएपछि हाइड्रो पावरमा चाहिँ काम सकियो होइन। हाम्रोमा त टनेल बनाएर मात्रै त्यति नै एफोर्ट चाहिँ मेन्टेन गर्न पनि लाग्छ क्या। त्यसले गर्दाखेरि ट्रान्सपोर्टेसन टनेल चाहिँ धेरै गाह्रो हुन्छ। रोडको टनेल खास गरी ट्रान्सपोर्टेसन टनेल भनेपछि रेलवेको टनेल पनि आउँछ। रेलवेको टनेल चाहिँ रेलवेको ट्युब त आफै हुन्छ, त्यही सट्टभित्र छिर्ने गइहाल्छ होइन, त्यसको भित्रको मात्रै मेन्टेन गरे हुन्छ, त्यसमा लाइटहरू केही पनि चाहिँदैन सुनेअनुसार है, मलाई त्यति धेरै आइडिया छैन। तर हाम्रोमा चाहिँ अब सबै चिज चाहिने भएको र त्यसमाथि अब तपाईँले अघि पहिले सोध्नु भएको थियो किन चाहिँ अति प्रज्वलनशील पदार्थ जान सक्दैन, ती चिजहरू त्यो त्यहाँ त्यस्तो एक्सिडेन्ट फायरहरूको नहोस् भनेर त्यो अस्फाल्टको कङ्क्रिट पनि गरिँदैन। हामीले जुन हामी कालो पत्रे गर्छौँ नि त्यो पनि गरिँदैन, किन त्यहाँ त कङ्क्रिटकै हामी गर्छौँ, सिमेन्टको कङ्क्रिटको हामीले बनाउँछौँ।
ए, कालो पत्रे पनि हुँदैन त्यसो भए।
त्यो कालो पत्रे हुँदैन यसमा, किनभने कालो पत्रेमा चाहिँ बिटुमिन हुन्छ। बिटुमिन चाहिँ के हुन्छ भनेदेखि फ्रिक्सन भयो, त्यहाँ केही गरेर ठोकियो भनेदेखि चाहिँ फायरदेखि सच एकपल्ट आगो लाग्यो भने त्यसले आगोलाई मद्दत गर्छ होइन। तर अनि त्यो अब त्यसमा चाहिँ हाम्रो कङ्क्रिटको तल फ्लोर भुइँ प्रपोज गरेको छ, त्यो कङ्क्रिट पनि अब टनेलभित्र कङ्क्रिट गर्नु त त्यो बार बार त गर्ने कुरो भएन, हरेक वर्ष अन्त बाहिर सडकमा त हरेक वर्ष कालो पत्र थपिदिन्छ होइन, त्यहाँ त त्यो पनि थप्न पाइएन, किनभनेदेखि त्यो त रोक्नै पाइएन। अनि हामीले चाहिँ CRCP भन्ने छ, कन्टिन्युस रोड कङ्क्रिट पेभमेन्ट भन्छ क्या र अघि, त्यो प्रपोज गरेका छौँ। त्यो चाहिँ हाम्रो कङ्क्रिट हो, रेनफोर्स कङ्क्रिट हो, 30 सेन्टिमिटरको थिकनेस हुन्छ, 30 सेन्टिमिटर थिकनेस हुन्छ र त्यसको एकदम हाई स्ट्रेन्थको हामीले बनाउँछौँ होइन। त्यो हामीले टेस्ट गरेर मात्रै डिजाइन गर्दै पहिले टेस्ट गऱ्यौँ, अनि त्यसपछि मात्रै हामीले राख्यौँ। के थियो हामीले पहिले राखेको अनुसार पछि हुँदैन नि, मेटेरियल नपाएर नबन्ने हो कि भनेर पहिले अनि त्यो टेस्ट गरेर राख्यौँ। त्यो बनाइसकेपछि त्यसको आयु चाहिँ साधारणतया 30 वर्ष चाहिँ त्यो हामी मेन्टेन गर्दैनौँ। 30 वर्षसम्म भन्ने चाहिँ हाम्रो डिजाइनमा चाहिँ त्यो छ।
ए, 30 वर्ष त्यसलाई चाहिँ
हुन चाहिँ त्यो चाहिँ 50 वर्षसम्म रहेछ अरू देशको रेकर्ड चाहिँ। अब हाम्रोमा चाहिँ मिनिमम 30 वर्ष चाहिँ हामीले त्यसमा गर्नु पर्दैन भनेर त्यो हिसाबले।
त्यो भनेको चाहिँ किन हाम्रोमा त्यति क्षमताको ठेकेदार छैनन् भनेर कि?
त्यो विभिन्न कारण हो। हाम्रोमा एभाइलेबल जुन रकको फ्रेगमेन्ट, जुन हाम्रो रकहरू हुन्छ नि, जुन एग्रिगेट हुन्छ नि, त्यो क्यापासिटीको त्यो क्वालिटीको नपाउन सक्छ।
हो हो हो
त्यसको लागि स्पेसल अब खनिज नै अलग्गै हुन्छ होइन। कति ठाउँमा अब तपाईँलाई अब भने फलाम पनि मिसाउँछन् त्यस्तोमा, हगि फलामको एग्रिगेट पनि मिसाउने अथवा ओर भन्छ हगि, त्यस्तो मिसाएर उनीहरूले बनाउँछन्। त्यसले गर्दा हाम्रो त्यो मेटेरियल, हाम्रो बालुवा, हाम्रो त्यो त्यति भर परेन, किनभने हामीसँग त्यसको अनुभव पनि छैन होइन। त्यस्तो अन्त युज नगरेपछि हाम्रोमा तपाईँले बाहिरबाट ल्याएको लुगा पो 2 वर्ष टिक्छ भन्नुहुन्छ, तपाईँले आफूले बनाएको लुगा त टिक्छ कि टिक्दैन नि, अन्तको 2 वर्ष पनि मेरो नि 1.5 वर्ष त टिक्ला भनेर हामीले बनाउने न हो होइन। त्यसले गर्दा हामीले त्यसरी राखेको हो। त्यो चाहिँ सुनेअनुसार चाहिँ अब यही एसफाल्ट कङ्क्रिट पनि जुन हाम्रो कालो पत्रे गर्छौँ नि, मैले मेरो साथीहरू जापानिजहरूले उहाँहरूले भन्नुहुन्छ जापानमा 15 वर्ष टिक्छ, हाम्रो 1 वर्ष पनि टिक्दैन, अनि के भन्ने त अनि होइन।
टिक्दैन।
त्यसले गर्दाखेरि अब विभिन्न कारणहरू हुन्छन्, हामीले चाहिँ अनि त्यसरी 30 वर्षको लागि गरेको छौँ।
ठिक छ। अर्को कुरो सर, केही गरी जाम मजाले जाम भइदियो, अन्डरग्राउन्डै सुचारू भइसकेपछि पनि भने त्यो त्यस्तो परेको खण्डमा चाहिँ त्यो आकस्मिक टनेल पनि ओपन हुन्छ हुँदैन अरू पब्लिकको लागि?
आकस्मिक टनेल भनेको त तपाईँको ओपन हुँदैन। आकस्मिक टनेल भनेको त एक्सिडेन्ट भएको बेलामा मान्छेलाई मात्रै इभ्याकुएट गर्न हो। त्यसमा एउटा दुईवटा एम्बुलेन्स जान सक्छ र एउटा फायर ब्रिगेड जान सक्छ, मान्छेहरू हिँडेर जान सक्छन्। त्यसमा हाम्रो अक्सिजनहरू पनि हामीले राखेको छैनौँ। त्यो चाहिँ के भने यी भाग्ने मात्रै हो क्या, त्यो एक्सेस मात्रै हो।
ए मानौँ अहिलेकै प्रसङ्ग जोड्ने
तपाईँको घरको पछाडि राखेको, तपाईँले घरको पछाडि राखेको भर्याङ आजकल त ठुलो 10 तले बिल्डिङ बनाउनु भने पछाडि बिल राख्नुपर्छ नि त नि, त्यो पनि आइरनको राखेको हुन्छ होइन, ताकि इमर्जेन्सी परेर मान्छेहरू हातले पनि समातेर झर्न सक्नु होइन।
राख्नु पर्यो, हो झर्न सकिन्छ,
त्यो इभ्याकुएसन भनेको इमर्जेन्सी मात्रै हो, त्यसमा चाहिँ हामीले मेन्टेन गरेको हुँदैनौँ, त्यसमा अरू चिज पाउँदैन जानलाई होइन।
एकदम
अब पर्सनल अपरेसनको के सर्भिसको लागि मेन्टेन गर्नको लागि अब अफिसियल जो जो त्यससँग रिलेटेड मान्छेहरू छन् उनीहरूले आफ्नो मोटर हिँडाउने ओर्ने त्यो गर्न सक्लान् आफ्नो त्यो त्यसको मेन्टेन पर्पसको लागि, अदरवाइज त्यो अलाउ छैन। त्यो चाहिँ त्यस्तो पऱ्यो भने त्यहाँभित्रको मान्छेलाई इभ्याकुएट त्यहाँ के हुन्छ भने भित्रको त्यो दुईवटा टनेलको बिचमा ढोका हुन्छ, त्यो ढोका प्राय बन्द हुन्छ, इमर्जेन्सीमा मात्रै खुल्ने गरी बनाएको छ हगि। त्यसले गर्दाखेरि त्यो इजी छैन, एक्सेस छैन त्यो।
सजिलो छैन, सजिलो। यसमा अहिलेसम्म हजुरहरूले जसरी खनिरहनु भएको छ, खन्दाखेरि पहिले सोचे जस्तो यो जुन भौगोलिक बनावट भनौँ, भूगर्भको त्यो जुन किसिमको तपाईँहरूले पूर्व अध्ययन गर्नुहुन्छ र त्यस पछाडि खनिरहँदाको अवस्थामा केही फरकपन, साह्रो गाह्रो भइरहेको छ?
यस्तो हुन्छ, अब जमिन मुनिको काम भनेको कस्तो भने तपाईँले अब अलिकति म रिलेट गर्छु।
हजुर
हाम्रो डक्टरहरूले तपाईँको एक्सरे गर्नु पर्यो, कुनै अपरेसन गर्नु पर्यो भने एक्सरे गर्छन् होइन, अनि एमआरआई भन्छ, सिटी स्क्यान भन्छ, के के गर्छ होइन।
हजुर
अब त्यो गरेर अनि उनीहरूले यस्तो यस्तो होला भनेर पहिल्यै उहाँहरूले गर्नुहुन्छ, अनि त्यो अनुसारले फेरि अपरेसनै गर्ने बेला खोतल्नुहुन्छ होइन।
हो हो
तर रियल टर्ममा हामीले सोचेर चाहिँ हामीले जस्तो पहिले अपरेसन सोचेको थियौँ त्यस्तो त अलिकति फरक पर्न सक्छ। हाम्रो यो चाहिँ यो हाम्रो भूगर्भ विज्ञान पनि करिब करिब चाहिँ हरेक ठाउँमा त हामीले चेक गर्न त सक्दैनौँ, त्यो पनि धेरै त गेसै गर्ने हो, तपाईँको नलेजले, तपाईँले के के स्टडी गर्नुभयो त्यसको रेफरेन्सले गर्ने हो होइन। त्यसले गर्दा अब हामीले सुरुमा चाहिँ 4वटा स्टडी गरेका थियौँ यसमा एक्सपर्टहरूले होइन, भूगर्भ सम्बन्धी होइन। अब त्यो इआरटी भन्छ, अर्को टोमोग्राफी भन्यो, अर्को एसआरटी भन्यो होइन। त्यसपछि 5-7 ठाउँमा चाहिँ तलै माथिदेखि तलैसम्म बोरहोल बनाएको थियो, खनेर माटै निकालेर हेरेको होइन। ती सबै स्टडी गरेर हामीले चाहिँ अनि कुन कुन यस्तो ठाउँमा चाहिँ यस्तो यस्तो होल टनेलमा यस्तो यो ठाउँमा यस्तो होला, यो ठाउँमा यस्तो होला भनेर हामीले पहिल्यै फोरकास्ट गरेका थियौँ। त्यो माटोको स्पेसल्ली कस्तो रक छ, रक भनेको माटो पनि आउँछ होइन, पानीको पोजिसन के होला नि, क्रिभेसेसहरू भनेको रकहरू चाहिँ फ्रेगमेन्टहरू टुक्रेका हुन्छन्, त्यसमा पानी भरेको हुन्छ होइन। त्यो पहिल्यै हामीले हिसाब गरेको थियौँ होइन। अब अहिलेसम्म, अब अहिले त मैले भनिहालेँ हामी 30% हाराहारीमा छौँ। अब 30% हाराहारीमा अहिलेसम्म चाहिँ हामीले जुन पहिले एस्टिमेट गरेको थियौँ, जुन पहिले हामीले तपाईँले भन्नुभयो पूर्व अध्ययन गरेका थियौँ, अहिले त्यही नै आइरहेको छ।
हजुर
अब त्यसले गर्दा अब पनि त्यही आउँछ भन्ने चाहिँ हामी ग्यारेन्टी छौँ, तर अब भन्न चाहिँ सकिँदैन।
हजुर। अहिले कति जति कामदारहरू क्रियाशील हुनुहुन्छ यहाँ?
एक्ज्याक्टली त अब भन्न मिलेन। अस्ति भर्खर हामीले कोभिडको खोप लगाएको थियौँ, 440 जनाले लगाउनु भएको थियो भनेपछि त्यो रेटमा यत्रो इक्विपमेन्टको बावजुद त्यति चाहिँ हाम्रो चलेको रहेछ।
थप घट भइरहन्छ। ए हजुर, एकदमै। वास्तवमा किनभने मानिसहरूले अहिले तत्कालको लागि कुनै पनि हट इस्यु भनौँ न होइन, प्रधानमन्त्रीकै किन नहोस्, अरू वरिष्ठ नेताकै किन नहोस्, भाषणभन्दा पनि विकास निर्माणको कुराहरू न्युजलाई चासो बढी दिएको देखिन्छ। त्यो हिसाबमा पनि अझ यो त राष्ट्रिय गौरव सँगसँगै काठमाडौँसँगै जोडिएको एउटा महत्त्वपूर्ण आयोजना भयो, त्यो हिसाबमा चासो हुने भइगयो। सरसँग अन्तिममा अर्को प्रश्न गरेँ, हामी विभिन्न ठाउँमा हेर्दाखेरि जस्तो पहाड घुमेर झर्दाखेरि यो पहाडमा चाहिँ सुरुङ मार्ग बने कति छिटो पुगिन्थ्यो होला भन्ने जस्तो हामीलाई फिल हुन्छ एउटा सर्वसाधारणको हिसाबमा। अब सरकारले बजेटिङ गर्ने, योजना बनाउने कुरा आफ्नो ठाउँमा होला, एउटा इन्जिनियर साहब तपाईँहरू जस्तो वरिष्ठ जसले वर्षौँ इन्जिनियरिङमै आफ्नो जुन दक्षता व्यक्त गरिसक्नु भएको छ, तपाईँहरूलाई चाहिँ कतिको सम्भावना देख्नुहुन्छ नेपालका विभिन्न ठाउँहरूमा हेर्दाखेरि?
अब यो त के छ भने अब यो त सरकारको पोलिसी नै हो होइन। यो टनेलहरू चाहिँ धेरै ठाउँमा चाहिँ अब धेरै घुमेर जानु पाएको छ। यसले टाइम पनि मान्छेको इफोर्ट पनि धेरै चिज बच्न सक्थ्यो बनाउन पायो भने होइन। बनाउँदाखेरि विभिन्न प्रब्लम हुन्छन् अनि अनुभव पनि छैन भनेर यो फर्स्ट प्रोजेक्ट ल्याएको हो। यसमा पनि कति हाम्रै अब क्रिटिक्स भनौँ साथीभाइहरूले पनि यो जरुरी थियो कि थिएन भन्ने पनि क्वेसन उठाइराख्नु भएको छ होइन। अब त्यो पार्ट अलग्गै हो, त्यसको त म एक्सपर्ट होइन होइन। हामीले त अब यो प्रोजेक्ट गर्नु भन्यो, हामीले यो प्रोजेक्ट गऱ्यौँ। तर यो प्रोजेक्ट बनिसकेपछि तपाईँले भन्नुभयो जस्तो धेरै ठाउँमा अहिले पनि 17वटा त पाइपलाइनमा छन् यस्ता प्रोजेक्टहरू होइन। त्यसपछि अब त्यो बनिसकेपछि के हुन्छ भने तपाईँको यो प्रदेश लेभलमा इभन वडा लेभलमा पनि अब एउटै डाँडामा एउटा 50 मिटरको मात्रै टनेल हामीले बनाइदिन सक्यौँ भने कति उहाँहरूको चाहिँ त्यो घट्न सक्थ्यो। त्यसले गर्दा यसको स्कोप त असाध्यै नै धेरै छ र यसले चाहिँ हाम्रो फ्युचर भनेकै पछि यही हो क्या। अब हाम्रो डाँडा काँडा जुन हाम्रो फिजिकल त्यो छ नि हाम्रो अब स्वरूप, त्यसमा चाहिँ यो टनेलको र रोडको चाहिँ एकदमै इम्पोर्टेन्ट रोल हुन्छ होइन। अब अरू अरू रेल सेल भन्ने कुरा चाहिँ अब त्यो अब कति पोलिटिक्सको कुरा हुनसक्छ होइन, त्यो अझै धेरै परको कुरा हुनसक्छ।
वास्तवमा राजनैतिक अस्थिरता भइदिएन र वास्तवमा विकास निर्माणको काम भटाभट भयो। हजुरले भने जस्तो जुन 17-18वटा पाइपलाइनमा भइरहेका कुराहरू लगायत अरू पनि सम्भाव्यता अध्ययन गरेर गर्न सकियो भनेदेखि मानौँ 15-20 वर्षपछिको नेपाल अलिक विकसित बन्न सक्छ।
विकसित बन्न सक्छ र त्यो चाहिँ एकदम पोजिटिभ पनि छ होइन।
हजुर,
अर्को कुरा के छ भने अब कतिजना अब अहिले पढ्दाखेरि ए यो भएन, धेरै मान्छे अनुशासन छैन इत्यादि छैनन् भन्छन् होइन।
हो हो
सुरुमा मान्छेले त जसले नि इजी खोज्ने हो होइन, मान्छेले कसैले नि राम्रो काम गर्दैन, म चुप्प लगाएर बसौँ अरूले गरून् भन्छन्। तर जब रियल कम्पिटिसन पछि आउँछ नि, अब अर्कोपल्ट मान्ले चुनाव भनेको त कम्पिटिसन हो, अनि त्यो बेला अर्कोले के भन्छ, तैँले काम गरिनस् म भए गर्थेँ, त्यो कम्पिटिसन चाहिँ क्वालिटी कम्पिटिसन हो होइन।
हो हो।
त्यसले गर्दा अहिले चाहिँ अब हामी सबै नेगेटिभ भयौँ, हाम्रो प्रोग्रेस राम्रो भएन होइन। तर बिस्तारै यदि यो कन्टिन्यू हाम्रो यो सिस्टममा हामी गइराख्यौँ, जहाँ चाहिँ हरेक वर्ष 5-5 वर्षमा जाँच दिने सिस्टम र पास हुने मान्छे अगाडि बढ्ने सिस्टम भयो भने 15-20 वर्षमा त पोजिटिभ एस्पेक्टले भन्ने हो भने त कायापलटै हुन्छ।
अपवाद बाहेक अधिकांश जो नेपालीहरू हुनुहुन्छ उहाँहरूले मासु चिउराको लोभभन्दा पनि वास्तविक विकास प्रेमी मान्छेलाई रोज्नु पर्यो, त्यसले नै फरक पार्ने रहेछ।
त्योभन्दा पनि अब हाम्रो सिम्पल सोच चाहिँ के छ भने मैले चाहिँ राम्रो गरेको छु, अरूले चाहिँ सबै गरेनन् खाए भन्छन् कि, त्यो होइन। अरूले पनि सकुन्जेल इफोर्ट गरेका छन्, त्यति चाहिँ हामीले अरूलाई चाहिँ हामीले राम्रो भन्ने चाहिँ एजम्सन गरिदियो भने मात्रै पनि हामी मिल्छ क्या कुरो। यहाँ त कोही पनि जो पनि आफू चाहिँ मैले चाहिँ क्या गरेको छु, म चाहिँ देशभक्त, अरू सब फटाइफटा भन्ने चाहिँ त्यो मेन्टालिटी चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ। कि हुन त अब हामी त्यस्तो पोलिटिसियन मान्छे अथवा त्यस्तो थिङ्कर त होइन होइन, तर अहिलेसम्मको अनुभवले चाहिँ तपाईँले गरेको काम तपाईँलाई मैले एप्रिसिएट गरिदिनु पऱ्यो, तपाईँले मेरो काम एप्रिसिएट गर्नु पऱ्यो। हाम्रो प्रब्लम पनि के छ, अब यहाँ त के भने जो पनि आउने कि त आफू जान्ने भएर अर्ती उपदेश दिने, कि त यो चिज छैन मेरोमा भएन भनेर पाखुरा सुर्किने, अनि गर्नेलाई पनि टेन्सन होइन।
वास्तवमा सरसँग अरू पनि थप कुराहरू गर्नु मन थियो, यद्यपि भावी दिनमा पनि गरौँला। महत्त्वपूर्ण समय संवाद भयो र वास्तवमा जुन नागढुङ्गा सुरुङ मार्गमा जुन किसिमका गतिविधिहरू प्रगतिहरू भइरहेका हुन्छन् प्राविधिक हिसाबबाट र वस्तुगत हिसाबबाट पनि यहाँले महत्त्वपूर्ण जानकारी दिइरहनु भएको छ। समय संवादको लागि यहाँलाई धन्यवाद सर।
हस्, धन्यवाद। अब यस्तो मौका पाएँ, मेरा यो हेर्ने सबै श्रोताहरू र दर्शकहरू भन्ने पाठकहरू सबैलाई धन्यवाद दिन चाहन्छु।
सबैलाई हस्, thank you so much.
हस् हस्, thank you है।